तेन्जिङ जिमद्वारा आयोजित 27वां मिस्टर दार्जिलिङ टाइटलको विजेता आज हामीसँग हुनुहुन्छ हाम्रो पासांग भाइ। उहाँलाई हामी दार्जिलिङ टेलिभिजनको स्टुडियोमा स्वागत जनाउँछु है।
हजुर, thank you.
र यो जुन चाहिँ तपाईँको जिमको प्रक्रियामा तपाईँ आज मिस्टर दार्जिलिङको टाइटल पाउनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई, के फिल गर्नुहुन्छ?
हजुर, अहिले त म त ओभरै खुसी छु है। अब मेरो लागि त यो अब ठुलो कुरा हो क्या त। अब अहिले खुसी नै छु भनौँ न।
कसरी स्टार्ट गर्नुभयो जिम?
जिम चाहिँ अब मैले 2009तिर गरेको होला, तर अब त्यतिकै नर्मली गर्थेँ, त्यस्तो आइडिया थिएन। अन्त अहिले सिरियसली गरेको चाहिँ मेरो 2.5 इयर्स जस्तो भयो, माथि हाम्रो चोचोकोमा तेन्जिङ जिममा। अन्त अहिले चाहिँ एकदम कन्सिस्टेन्ट छु। अन्त अब राम्रो लागिरहेको छ अब अहिले क्या त हुन्छ नि।
अहिले अब तेन्जिङ जिमद्वारा जुन चाहिँ गरेको 27th mister दार्जिलिङको टाइटल तपाईँले पाइसक्नुभयो, के के पाउनुभयो त्यसमा?
हजुर,
धनराशिहरू पनि के पाउनुभयो या सर्टिफिकेट मेडल्स मात्रै?
होइन, यो धनराशि चाहिँ कस्तो भन्नाले यो सबै चोचोले गरेको, अन्त फन्डिङहरू यताउति कहीँबाट थिएन होला हो। अन्त चोचोले चाहिँ अब दार्जिलिङमा अलिकति अब बडी बिल्डिङलाई अब के भन्नु जीवित राख्नुपर्छ भनौँ न, उहाँले नै सबै गर्नुभएको।
कति कति चाहिँ पार्टिसिपेन्ट कति थियो तपाईँहरू?
यो चाहिँ दुईवटा क्याटेगोरी थियो। एउटामा चाहिँ मेन्स फिजिक भनिन्छ है, अन्त त्यसमा चाहिँ हाम्रो सिलगढी सालबारीदेखि यता भनौँ न, जहाँ पनि खरसाङ, मिरिक, कालिम्पोङ सायद त्यहाँतिर थियो होला। अन्त बडी बिल्डिङ चाहिँ यो हाम्रो लोकल केटाहरूको लागि मात्रै उहाँले राख्नु भएको। अन्त टाइटल मिस्टर दार्जिलिङ दिएर चाहिँ अन्त हाम्रो लोकलहरूको लागि मात्रै राख्नु भएको। यसमा चाहिँ हाम्रो यो बडी बिल्डिङमा चाहिँ अलिकति कम्ती नै थियो, किनभने हाम्रो लोकल्सहरू मात्रै थियो। मेन्स फिजिकमा चाहिँ चारैपट्टिबाट आएको थियो केटाहरू।
र जुन चाहिँ 2019को 27वां मिस्टर दार्जिलिङको टाइटल तपाईँले पाइसक्नुभयो, तर हामीले कहीँबाट सुन्दाखेरि यो हुनु अगाडि तपाईँको एउटा पार्ट चाहिँ एउटा डार्क साइडमा थियो भन्ने सुनिन्छ नि, त्यो अलिकति तपाईँले यदि हाम्रो दर्शकवृन्दलाई बताइदिनु सक्नुहुन्छ भने।
हजुर हजुर। अब मेरो डार्क साइड चाहिँ कस्तो थियो भन्दाखेरि मेरो पास्ट हेरेर ल्याउँदाखेरि अब म एडिक्ट थिएँ है। म अब अहिले चाहिँ अब मलाई रिकभरिङ एडिक्ट भन्छ हामीलाई। अन्त म अहिले खानु छोडेको तपाईँको 13 वर्ष भयो, रनिङ छ। अन्त मेरो पास्ट चाहिँ कस्तो थियो भन्दाखेरि म I was a very good student हुन्छ नि स्कुलमा, अब राम्रै थिएँ, स्पोर्ट्स पनि खेल्ने, पढ्नुमा पनि राम्रै थिएँ।
हजुर,
म जानी जानी एडिक्ट भएको होइन हो। अन्त अब के भन्नु, अब इन्ट्रोड्युस भयो ड्रग लाइफमा हो। अन्त बिस्तारै अब मजाले गर्दाखेरि खाएँ, आउट अफ क्युरियोसिटी खाँदै जाँदाखेरि अब त्यो मेरो एडिक्सन भयो क्या त। अब मैले चालै पाइनँ। त्यहाँबाट अब लाइफ अस्तव्यस्त भयो क्या त, अब लथालिङ्गै भएर गएको थियो। अन्त समहाउ मेरो फ्यामिली, मेरो यहाँ कजन आन्टीहरू हुनुहुन्छ, उहाँले आएर मलाई अब हे छोरा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले झन् क्या मानेछु अब त्यति बेला। दो म त्यो सेन्समै थिएन कि म रिह्याब बस्नुपर्छ भन्ने केही आइडियै थिएन हो। अन्त उहाँले गर्दाखेरि आजको दिन म अब क्लिनै छु क्या त, अब रिह्याब बसेर भनौँ न अब तपाईँको।
होइन, तपाईँको जुन चाहिँ त्यो फेज थियो एउटा होइन, त्यो एउटा कालो दिनहरू तपाईँले त्यागेर आज यो जग्गामा आएर मिस्टर दार्जिलिङको टाइटल पाइसक्नु भएको छ, योभन्दा ठुलो कुरा त केही होइन नि त होइन।
हजुर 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 हजुर
र अब तपाईँले गर्दाखेरि यङ जेनेरेसनलाई जो अहिले पनि त्यो नशालु पदार्थमा लुप्त छ भइरहेको छ, त्यो उनीहरूलाई पनि अब एउटा इन्करेज गर्ने एउटा मौका तपाईँले दिइराख्नु भएको छ होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर हजुर हजुर
र उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो जो अहिलेसम्म अहिले पनि त्यही उयसमै छ नि क्या, अब के तपाईँकोबाट के मेसेज दिन चाहनुहुन्छ?
हजुर। अब मेसेज चाहिँ के छ भने अब कस्तो हुन्छ भने दा है, अब कति अनफर्चुनेट हुन्छ क्या त। अब उनीहरू क्लिन बस्नु चाहन्छ, तर उनीहरूको अब फ्यामिलीको सपोर्ट हुँदैन। सपोर्ट त हुन्छ, तर अब फाइनेन्सियल क्राइसिस हुन्छ क्या त। अब कतिजनाको घरमा है उनीहरू आउनु सक्दैन अब क्या त, रिह्याब त्यसै राखिँदैन है, अब पैसा पे गर्नुपर्छ क्या त। अब अहिले हेरेर ल्यायो भने कमर्सियल भएको छ कति जग्गा रिह्याबहरू है। अन्त सबैले अफोर्ड गर्न सक्दैन क्या त। अब उनीहरूले चाहेर पनि फ्यामिलीले अब मेरो छोरा बिग्रोस् नासोस् भनेर त चाहँदैन। अन्त फाइनेन्सियल क्राइसिसले गर्दाखेरि अब कतिजना आउनु सक्दैन रिकभरीमा क्या त। अब कतिजना चान्स पाएर पनि बारम्बार रिल्याप्स भइरहन्छ क्या त। अब उनीहरूले अब हेरेर ल्यायो भने चाहिँ डिजिज भन्छ है यो एडिक्सनलाई।
अन्त कहिले अब चिप्लिन्छ अब थाहै हुँदैन क्या त अब। तर त्यसको लागि चाहिँ अब हाम्रो दार्जिलिङमा है दाजुहरू छ, भाइहरू छ होइन, ओभरै सजिलो छ क्लिन बस्नु क्या त अब। हाम्रो हेडेनलमा मिटिङहरू हुन्छ है, एभ्री डे हुन्छ क्या त अब 4 to 5। अन्त हाम्रो फेलोसिपिङ भन्छ हो, फेलोसिपिङ भनेको चाहिँ कस्तो भन्दाखेरि अब दाजुभाइहरूसँगै एकछिन भेट्यो, मिटिङ गयो, चियासिया खायो, राम्रै कुरा मात्रै हुन्छ क्या त अब, त्यहाँ पोजिटिभ कुरा हो। अन्त त्यसले गर्दाखेरि हामी एकअर्कालाई बुझ्छौँ, अन्त सजिलो पर्छ क्या त क्लिन बस्नु। अन्त खानेहरू मात्रै हेर्छौँ हामीले हो, खानु छोडेकोहरू अब पुरा छ क्या त अब दार्जिलिङमा, राम्रो राम्रो पोस्टहरूतिर छ क्या दाजुहरू, ब्याङ्कतिर, आइपीतिर आफ्नै बिजनेस गरिरहेको।
हजुर हजुर।
अन्त ट्राई गरिरहेको छ क्या त अब यसलाई चाहिँ जीवित राख्ने भनौँ न है। अन्त we reach out क्या त अब, जसलाई हेल्प चाहिन्छ we are always there क्या त। हामी मऱ्यो भने पनि हामीलाई मलामीहरू चाहिँदैन होला क्या त अब, हाम्रो दाजुभाइहरूले नै अब पुग्छ हामीलाई क्या त अब। In times of need we are always there क्या त अब, त्यस्तो छ क्या त।
जुन जस्तो अब तपाईँले अब यो जब सुरु गर्नुभयो त्यतिखेर त मजाले सुरु गर्नुभयो होला नि त होइन, भयो होला पनि निश्चय पनि।
हजुर हजुर हजुर
र अब पछि गएर यो एउटा बिमारीको रूप लिँदै गयो नि त तपाईँलाई, यो त्यो भई चिज नहुने, त्यति बेला कस्तो सिचुएसन हुन्थ्यो क्या, अब कसरी म्यानेज गर्नुहुन्थ्यो?
हजुर हजुर एक्ज्याक्टली। अब त्यति बेला साह्रो पर्थ्यो क्या त अब, साथीभाइ पनि त्यही कन्डिसनमा, आफू पनि त्यही कन्डिसनमा क्या त अब। घरबाट त अब बिचराहरूले अब पुरा ट्राई गर्थ्यो नखा भन्ने क्या त अब, भन्थ्यो भन्थ्यो, तर अब सबै कुरा अब के त पस्दैन अब दिमागमा भनौँ न, हामीलाई कहाँबाट ल्याउँ कहाँबाट खुवाउँ त्यही मात्रै हुन्थ्यो क्या त अब हुन्छ नि। अन्त त्यो दिनहरू पनि म रिग्रेट गर्दिनँ क्या त अब, मेरै चोइस थियो है, मैले लिड गरेँ क्या अब त्यो लाइफ पनि देखेँ, डार्क साइड अफ the उयो के अरे डार्क साइड पनि देखेँ, अब मजा पनि गरेँ, दुःख पनि पाएँ, अब फ्यामिलीले झन् दुःख पायो हो मैले गर्दाखेरि। तर समहाउ अब I survive क्या त अब हुन्छ नि। अन्त एक्लै चाहिँ सक्दैन तर क्या त अब, साथीभाइ चाहिन्छ हो। अन्त पुरै छ क्या त मेरो साथीभाइहरू, जसलाई चाहिँ म काउन्ट गर्नु सक्छु क्या त अब, उनीहरू मेरो लागि हुन्छ क्या त अब। अन्त त्यही छ अब। अन्त मेसेज चाहिँ के छ भन्दाखेरि अब म खास कारणले गर्दाखेरि म टिभीमा आउनु मलाई चाहिँ थिएन क्या त अब, मन सिधा सिधी भनौँ भने है।
हजुर
अन्त मेरो चाहिँ यही मेसेज क्या त अब युथहरूलाई जो चाहिँ खाँदै गरेको छ उनीहरूलाई थाहा पनि छैन अब रिकभरी के हो कसो हो होइन। अब उनीहरूलाई बाटो देखाउने चाहिन्छ क्या त मान्छे, अब फ्यामिलीले त अब चाहन्छ नि छोड्नु। अन्त एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो सोसाइटीको कस्तो छ भने मान्छेहरू सिधा सिधी भनौँ भने कतिजनाले नराम्रो प्रकारले हेर्छ क्या त अब यो रिह्याब सेन्टर कुनै के कुनै के हाबीजाबी भन्दाखेरि घिनलाग्दो जग्गा हो, यहाँ राख्नु हुँदैन, मेरो इमेज बिग्रिन्छ अब होइन, अनि त्यो भनेर सोध्छ।
हजुर हजुर।
तर त्यो जग्गा जो बसेको छ, जसले बसेर आएको छ, जो क्लिन भएको छ, उनीहरूलाई थाहा छ क्या त अब कस्तो जग्गा हो त्यो भनेर क्या त अब। 24/7 राम्रै कुरा मात्रै सिकाउँछ क्या त अब। अन्त कस्तो यहाँ फल्स बिलिफ के छ भने मान्छेको त्यहाँ गयो त्यहाँ पनि खाँदै राखेको छ होला भन्ने क्या त अब। वास्तवमा त्यस्तो हुँदैन क्या त अब। मान्छे अब खानु चाहिँ प्रब्लम होइन हो, मान्छेको बानी बेहोरा हुन्छ नि अब। अब त्यो बानी बेहोरा चाहिँ त्यहाँ सुधार्नु ट्राई गराउँछ क्या त अब। उनीहरूले 90% दिन ट्राई गर्छ हो। अब इन्डिभिजुअलको माथि पनि डिपेन्ड गर्छ,
Will power त हुनै पऱ्यो अब।
जसले लिन्छ, जसले राम्रोसँगले अब टाउकोमा हाल्छ उनीहरू अहिलेसम्म क्लिन बसिरहेको छ क्या त अब। जसले खेलाइची गर्छ, जसले उयो गर्छ, अब खाइरहेको होला सायद, कति मरेर पनि गइसक्यो हो, त्यस्तो हुन्छ त क्या त।
तपाईँलाई बिचमा गएर क्या अब यो तपाईँ रिह्याब बस्नुभयो, तपाईँलाई अब फ्यामिलीको सपोर्टले तपाईँ आज यो जग्गामा हुनुहुन्छ होइन, र बिचमा कहीँ त्यस्तो भएन फेरि त्यस्तो टेन्डेन्सी क्या अब त्यो किन?
हजुर हजुर एक्ज्याक्टली। अब टेन्डेन्सिजहरू त अब खाने मान्छे हो, अब चाखेको चिज थाहा हुन्छ क्या त, यो कस्तो हुन्छ मैले यो खायो भने भनेर। अन्त इनिसियली अर्जेसहरू आउँथ्यो क्या त अब। अब खुसी हुँदा, कोही बेला दुःख हुँदा खानु खाइदिउँ कि भन्ने अब आउँथ्यो क्या पहिला पहिला। तर अब हामीलाई चाहिँ कस्तो छ भने दार्जिलिङमा यो मिटिङ भन्छ है, अब थाहा छैन नर्मल मान्छेहरूलाई थाहा छैन के हो मिटिङ है। अन्त हामीलाई थाहा छ क्या त अब त्यसको भ्याल्यु। अन्त we go there क्या त अब, केटाहरू हुन्छ, दाजुहरू हुन्छ हो। अब पर्सनल अब हुन्छ नि, अब डे टु डे लाइफमा के हुँदैछ तेरो क्या त अब खाइ छोडेर आजको दिनमा है। अन्त त्यही सेयर गर्छौँ हामीले एकअर्कामा क्या त अब। अन्त त्यसले गर्दा नि क्लिन छ क्या त अब। आजको दिनमा हुन्छ नि, एकअर्काको दुःख सुनेर, एकअर्काको खुसी सुनेर, कस्तो चल्दैछ के चल्दैछ, अब हामीले थट्सहरू सेयर गरेर एकअर्कालाई पुस गरेर अहिलेसम्म क्लिन छ क्या त अब। अन्त
त्यो 13 वर्षदेखि यता अब तपाईँ आफै त यो बिरामी जुन चाहिँ बिरामी तपाईँलाई बिरामीले चापिरहेको थियो, आफै जाति हुनुभयो, सँगसँगै तपाईँले आफ्नो फ्यामिलीलाई पनि जाति बनाउने एउटा कोसिस गर्नुभयो र आज जुन चाहिँ आज मिस्टर दार्जिलिङको टाइटल पाएर आफू आफै मात्रै होइन, आफ्नो फ्यामिलीलाई पनि तपाईँले एउटा प्राउड गराउने एउटा मौका गर्ने मौका त दिनुभयो नि त होइन।
हजुर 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 एक्ज्याक्टली, हजुर हजुर।
र फिलहाल चाहिँ अहिले तपाईँ के चाहिँ गर्नुहुँदैछ?
फिलहाल चाहिँ के भन्दाखेरि हामीले एउटा रिहेबिलिटेसन सेन्टरै खोलेको छौँ। त्यो चाहिँ अहिले हाम्रो मेथीबारी सिलगढीमा छ। अन्त हामीले चाहिँ रेजिस्ट्रेसनहरू अस्ति गरेर हाम्रो जनवरीदेखि स्टार्ट भएको, अन्त मजाले रन हुँदैछ क्या त अब। हाम्रो पार्टनरहरू छ। अन्त म चाहिँ यही कम्पिटिसनले गर्दाखेरि चाहिँ उता टाइम दिनै पाएको थिइनँ क्या त अब। फुल अन म चाहिँ यहीँ बडी बिल्डिङमै फोकस थियो। अन्त जान्छु अब म नेक्स्ट मन्थतिर गएर अब त्यही सर्भिस दिन्छु होला कि त्यहीँ बसेर। अन्त त्यही छ अब, त्यही गर्दै थिएँ,
अरू कुनै काम भन्ने पर्टिकुलर काम चाहिँ तपाईँले के गर्नुहुन्छ? त्यो रिह्याब चलाएर यही उयसमा तपाईँले सेवा पुऱ्याइराख्नु भएको छ।
गरेको छुइनँ म चाहिँ अब रिह्याब। हजुर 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 हजुर,
र दर्शकवृन्द, हजुरहरूले सुनिहाल्नुभयो हामी पासाङज्यूको है, त्यो साइडदेखि एउटा डार्क साइडदेखि अहिले वाइटमा एउटा क्लियर पिक्चर एउटा उहाँ आइसक्नु भएको छ, एउटा समाजले उहाँलाई अप्नाइसक्नु भएको छ है। र उहाँले मिस्टर दार्जिलिङ जस्तो एउटा टाइटल पनि हासिल गरिसक्नुभयो हिजो अस्ति नै एउटा कम्पिटिसनमा है। र उहाँलाई फ्युचरको लागि हामी शुभकामना दिन्छौँ र उहाँले हामीलाई Confess गर्ने एउटा तपाईँले जुन चाहिँ कन्फेस गर्ने मौका दिनुभयो, तपाईँको मेसेजले अरू जति पनि यङ्स्टर्सहरू छ अहिले पनि त्यो बिमारीमा छ, उहाँहरूले पनि यो तपाईँको मेसेजलाई सुनेर उहाँहरू पनि फेरि राम्रोसितले क्लिन भएर है आइदिने हामी दार्जिलिङ टेलिभिजन पनि अपिल गर्न चाहन्छौँ।
thank you. हजुर हजुर।
धेरै धेरै धन्यवाद तपाईँलाई।